कालिम्पोङमा नरिवल चाहिँ बहुत जोडले फुटायो हेर्नुहोस्, तर नरिवल जति फुट्यो त्यति काम चाहिँ भयो जस्तो मलाई लागेन। अनि हामीले जुन एक वर्षमा सकुन्जेल हाम्रो बुत्ताले भ्याउन्जेल हामी काम गर्दैछौँ, अनि कामको रिजल्ट पनि हामीले देख्दैछौँ। कतिवटा काम त सक्यौँ। म कालिम्पोङ पस्दाखेरि कालिम्पोङको अवस्था एकदमै जीर्ण थियो। कालिम्पोङलाई बुझाउनु गाह्रो परेको थियो, तर पनि हामी लागि पड्यौँ। अनि सबैभन्दा पहिला यही समष्टि हो जो हामीले यो आन्दोलन गर्ने तरिका ठिक भएन, हाम्रो जाति र यहाँ बस्ने मान्छेले दुःख पाउने मेलो, दुःख पाउने आन्दोलन मात्रै हो। हामीले गोर्खाल्यान्डको कहिले पनि विरोध गरेनौँ। हेर्नुहोस्, गोर्खाल्यान्डको माग्नेको तरिका मात्रै विरोध गरेको थियो। पहिला जुन प्रकारले डेमोक्रेटिक आन्दोलन भयो त्यसमा 7 देखि 8 महिना म पनि जेलमा बसेको, खरसाङमा बसेको, दार्जिलिङमा बसेको, सिलगढीमा बसेको। हामी डेमोक्रेटिक प्रकारको आन्दोलनलाई अहिले पनि साथ दिन्छौँ, तर आन्दोलन गर्ने तरिका ठिक हुनुपर्छ अनि आन्दोलनलाई डोराउने लिडर पनि ठिक हुनुपर्छ। हामी त्यहाँ चुक खाएको हेर्नुहोस्, कसैलाई विरोध गर्नुमा आएको होइन, म विरोध गर्ने व्यक्ति पनि होइन, तर तरिकालाई विरोध, सिस्टमलाई विरोध गरेको मात्रै हो। हेर्नुहोस्, त्यति बेला हामीले साँच्चै नै यो तरिकालाई विरोध नगरेको भए, विरोध गर्नु हेर्नुहोस् गाह्रो थियो। अब सबै हामी इमोसनमा लागेको थियो, एकचोटि लागेको थियौँ, त्यो चोटलाई चाहिँ अर्कोपट्टि घुमाउनु भन्नु चाहिँ फलामको चिउरा चपाएको जस्तै हामीलाई हेर्नुहोस् धेरै रिस्क पनि थियो। तर अब कसैले कसैले रिस्क उठाउनै पर्ने थियो, हेर्नुहोस्, कसैले कसैले हिम्मत गर्नै पर्ने थियो। अनि विनय तामाङज्यू र मैले सल्लाह गरेँ, अब यो तरिकाले हो भने हामीले हाम्रो जाति र पहाडलाई खाल्टामा हाल्छौँ अनि यसको जिम्मेवारी हामी पनि हुन्छौँ, किनभने हामी त्यही टिममा फुटबल प्लेयर थियौँ अनि राइट ह्यान्ड र लेफ्ट ह्यान्ड हामी नै थियौँ र हामीले दुईजनाले जिम्मा लिन र रिस्क लिनौँ भने भोलिसम्म हामीलाई हाम्रो सन्तानले थुक्नेछ। हो, अहिले हामीलाई बुझाउनु गाह्रो हुन्छ र बुझ्दै गएपछि मान्छेले चिज बुझ्छ। हेर्नुहोस्, हो हाम्रो गोर्खाको हेर्नुहोस् सपना नै गोर्खाल्यान्ड हो, मनोभावै गोर्खाल्यान्ड हो, तर हामीले कसरी माग्नुपर्ने, के माग्नुपर्ने, कसलाई माग्नुपर्ने त्यो बुझेर माग्नुपर्छ। हामीलाई एकजनाले भिडमा लगेर उही भुरमुनी गोर्खाल्यान्ड छ भन्दाखेरि हामी हाम फाल्ने जाति हो। हेर्नुहोस्, अब त्यो सब छोड्नुपर्छ। हामीले माग्ने कसै लिडर निक्ल्यो भने पनि उसलाई मजाले बुझाउनु सोध्नुपर्छ हामीले, तिम्रो तरिका के हो, हामीलाई कहाँसम्म पुऱ्याउँछौ र कसरी माग्छौ र मान्छेले दुःख पाउँछ कि पाउँदैन। अब हामीलाई कसै त्यस्तो सचेत व्यक्तिले हामीलाई दोहोऱ्याउँछ र माग्छ भने पनि हामीले उहाँहरूसँग पहिला पुरा आर्गुमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, आवेशमा आएर हामी हुचिँदै जानु हुँदैन। यी हामीले 86देखिको अहिलेसम्म हामी दुःख पायौँ नि, सबै सिस्टम फेल, एडुकेसन फेल। हाम्रो मतलब हामीले अहिले जुन एक वर्षमा देख्दैछौँ यति बिना फेल सिस्टम छ हाम्रो। हस्पिटल छ, डक्टर छैन, स्कुल छ, टिचर छैन, स्कुल छ, बेन्ची छैन। अहिले जो प्रेजेन्ट शिक्षकहरू छ उहाँहरूलाई सोद्धा पनि हुन्छ, उहाँहरूले कति चाहिँ दुःख भोग्दैछ हेर्नुहोस्। सबै त सिस्टम फेल छ, त्यो सिस्टमलाई पार लाउनु छ। अनि यत्रो ठुलो सचेत जमातलाई लिएर अगाडि बढेपछि धेरै सोच लिएर हामीले काम गर्नुपर्छ, त्यसै सजिलो छैन। अनि त्यस्तो दुःखको घडीमा हामीलाई यो 37 नम्बर समष्टिको समष्टि कमिटीले र यहाँको जो प्रतिनिधि गर्दै आउनुभएको हाम्रो कल्पना बहिनीले हामीलाई खरसाङमै आएर साथ दिनुभएको हो। त्यति बेला धेरै दुःखको बेलामा हामीलाई साथ दिनुहुँदा धेरै ठुलो जोस चाहिन्छ। आज यो तपाईँहरूको यो दीर्घकालीन समस्या थियो हेर्नुहोस्, अलगढा बजारको बजारभित्र जुन एउटा अवस्था थियो तपाईँहरूको यो देख्दाखेरि, र अब त्यो बनिसकेपछि एउटा अलगढाको शोभा बनिन्छ। यो बनिँदाखेरि पनि यहाँको अलगढाको जो बजारको मानिसहरू हुनुहुन्छ यो कामलाई एकदमै राम्रोसँगले तपाईँहरूले कोअपरेट गरेर यो कामलाई अगाडि बढाइदिने अनि जो पनि कन्ट्र्याक्टर छ एकदमै क्वालिटी अनि छिटो गरिदिने। हेर्नुहोस्, म भिजिटमा कालिम्पोङ डिएलओ आउँदाखेरि बस्दाखेरि म अलगडा भिजिट गर्छु यो कामको लागि पनि, किनभने यो एउटा ठुलो च्यालेन्जिङ काम छ अलगडाको लागि। अनि जो पनि इन्जिनियरिङ डिपार्टमेन्ट छ उहाँलाई म रिक्वेस्ट गर्छु काम एकदमै क्वालिटीको हुनुपर्छ। किनभने अब हामीलाई मान्छेले यही चिजहरू हेरेर मात्रै हो यिनीहरूले गर्ने रहेछ भनेर बताउँछ। हेर्नुहोस्, अहिले हामीसँग मान्छेको शरीर मात्रै आएको छ, अब मन जित्नु छ हामीले। कसै डरले आएको छ, कसै पुलिसदेखि बाँच्नु आएको छ, कसै यिनीहरूले गर्छ कि बा भनेर आएको छ। यो प्र्याक्टिकल कुरा हेर्नुहोस्, बोलेपछि हामीले यथार्थ बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। अहिले यो भिड सबैले हामीलाई माया गर्छ भन्ने केही ग्यारेन्टी छैन। हेर्नुहोस्, र म यहाँको प्रतिनिधिहरूलाई पनि भन्छु, तपाईँहरू पनि भीड देखेर नझुसिनुहोस्। भिडले कति बेला छोड्छ कति बेला छोड्छ, तर गर्दाखेरि चाहिँ राम्रो काम गर्नुहोस्, साँचो काम गर्नुहोस्। अनि पब्लिकले भनेको ठाउँमा नसके पनि पुगिदिनुहोस्। उनीहरूले हामीलाई एउटा ओहदामा बसेपछि हो केही गरिदिन्छ भनेर आश साँचेको हुन्छ, हामी थाक्नु हुँदैन, उनीहरूको अगाडि रिसाउनु हुँदैन, राम्रो बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। सबै कुरो दिएर मात्रै हुँदैन। अघि मलाई भन्नुभयो नि यहाँनिर कुनै कहाँ के भएको छैन, कुनै कहाँ के भएको छैन। हामीले अलगडा बजारमा यो दिने बित्तिकै अर्को अलगडा बजारलाई चाहिहाल्छ। हेर्नुहोस्, त्यो त हाम्रो मानसिकता हो, हाम्रो ह्युमन नेचर हो। ह्युमन हामीलाई कहिले पनि पुग्दैन। हामीलाई 99को रोगले छुने मान्छेहरू हामी कहिले पनि एक सौ हुँदैन। र हामीले आफ्नो सोच विचार कर्म चाहिँ ठिक राख्नुपर्छ। मान्छेहरूसँग, हाम्रो जनतासँग राम्रो जोडित हुनुपर्छ। नेताको प्राइड लिएर हिँड्नु पर्दैन, हिँड्नु हुँदैन हामीले। यो मैले जुन प्रकारले खरसाङमा काम गर्छु, मान्छेहरूसँग जोडित थिएँ, मलाई एकदमै दुःखको बेलामा तपाईँहरूले देख्नुभयो खरसाङवासीले खुलेरै साथ दिएको हो। अनि बुझाउँदाखेरि किन मान्छे चाहिन्छ, मान्छे बिना हुँदैन। र मलाई दुःखको बेलामा मेरो खरसाङवासीले साथ दिएको छ। र म पनि कालिम्पोङमा भर्खर काम गर्दै निक्लिँदैछु, ठाउँ ठाउँमा जाँदैछु, भेट्दैछु। तर मलाई समय लाग्छ अब कालिम्पोङवासीको पनि मन जित्नु। भर्खर मैले कालिम्पोङवासीसँग मेरो आफ्नो रिलेसन बाँड्दैछु। र म यही भन्छु अब कालिम्पोङको लिडरहरूलाई पनि विकासले मात्रै हुँदैन। हेर्नुहोस्, डेभलपमेन्टले मात्रै सबै कुरो तपाईँले मान्छेको मनमा पस्छु भनेर नसिताए पनि हुन्छ। हेर्नुहोस्, आज तपाईँले काम दिनुहुन्छ, भोलि तपाईँ रुठो बोल्नुभयो भने त्यो काम नै उनीहरूलाई विष भएर जान्छ। हाम्रो विकास भनेको मानसिकताको विकास गर्नुपर्छ, व्यवहारमा विकास ल्याउनुपर्छ, सोचमा विकास ल्याउनुपर्छ। हेर्नुहोस्, अहिले एउटा लहर छ, डेभलपमेन्टको लहर हो, हामीले काम गर्नुपर्छ। तर हाम्रो एउटा रोग पनि बसेको छ कि कामले मात्रै अर्गनाइजेसन ठिक हुन्छ, कामले मात्रै मान्छेको मन जित्छ भन्ने, त्यो हाम्रो गलत सोचाइ हो। हेर्नुहोस्, र म यो रिक्वेस्ट गर्छु, अलगडावासीले एउटा राम्रो चिज पाउनु भएको छ, यसलाई स्याहार्नुहोस्, राम्रो बनाउनुहोस्, सबै यो लाग्नुहोस्। अनि कन्ट्र्याक्टरलाई म रिक्वेस्ट गर्छु, तपाईँ पनि कालिम्पोङकै छोरा हो, अनि यो कालिम्पोङको प्रपर्टी भनेर तपाईँहरूले यसलाई राम्रोसँगले इन्जिनियरले, कन्ट्र्याक्टरले राम्रो काम अनि छिटो गरिदिनुहोस्। हेर्नुहोस्, हामीलाई रिजल्टको पनि जरुरत।